उताबाट ढुङ्गा मुढा प्रहार भइरहेको छ। यता चारैतिरबाट यति बेला चाहिँ ढुङ्गा मुढाहरू प्रहार भइरहेको छ। यो पक्कै पनि यो यति बेला चाहिँ सिरस ए ओके, भयावह दृश्य यति बेला तपाईँले यो बानेश्वरको देखिरहनु भएको छ। यति बेला दोहोरो अश्रु ग्यास प्रहार, ढुङ्गामुढा प्रहार, यता प्रहरीले फेरि यताबाट अश्रु ग्यास प्रहार गरिरहेको छ भिडलाई नियन्त्रणका लागि। उताबाट जेनजीहरूले चाहिँ राष्ट्रिय झन्डा देखाएर राष्ट्रिय झन्डा सहित अगाडि बढ्दै चाहिँ प्रहरीमाथि अट्याक गरिरहेका छन्। यो निकै दर्दनाक, निकै तनावपूर्ण अवस्था यति बेला तपाईँले हामीले देखिरहेका छौँ। यहाँनिर आगो लगाएका छन् युवाहरूले। हामीले त देखाइरहेका छौँ यो दृश्य बानेश्वरको संसद भवन आगो लगाएको दृश्य हो। तपाईँलाई हामीले यो युवाहरूको बिचबाटै देखाइरहेका छौँ। दर्शकवृन्द, यसरी तपाईँले देख्न सक्नुहुन्छ गोली लागेको छ।
मृत्यु भएको जनाएको छ भने अहिलेसम्म करिब 100 भन्दा बढी घाइतेहरूको उपचार निजामती अस्पताल बानेश्वरमा जारी रहेको छ भने ट्रमा अस्पतालको ट्रमा सेन्टरमा 30 जना भन्दा बढी घाइतेहरूको उपचार जारी रहेको छ। त्यसैगरी प्रहरीको गोली लागेर घाइते भएपछि प्रदर्शनकारीहरूले अहिले पनि काठमाडौँको बानेश्वर क्षेत्रमा निरन्तर आन्दोलनलाई जारी गरिरहेका छन् भने त्यहाँ अवस्था तनावग्रस्त रहेको पनि हाम्रा सहकर्मीले हामीलाई त्यहाँबाट अपडेट गराइरहनु भएको छ। प्रदर्शन अनियन्त्रित भएपछि काठमाडौँमा केही समय अगाडि अझ भनौँ मध्याह्न 12 बजेदेखि लागू हुने गरी राति 10 बजेसम्मका लागि चाहिँ बानेश्वर क्षेत्र, त्यसै गरी सिंहदरबार, राष्ट्रपति निवास वरिपरि चाहिँ कर्फ्यू लगाइएको थियो। तर कर्फ्यूको आदेशको अवज्ञा गर्दै युवाहरू अहिले पनि त्यहाँ त्यस क्षेत्रमा चाहिँ प्रदर्शनलाई जारी राखेका छन्। अझ त्यसपछि प्रहरीको अत्याधिक दमनपछि चाहिँ त्यहाँ दुईजनाको मृत्यु भइसकेपछि त्यहाँको अवस्था थप तनावग्रस्त बनेको हाम्रा सहकर्मीहरूले बताइरहनु भएको छ। दिनभरिको अवस्था भन्नुपर्दाखेरि सन् 1997देखि 2012सम्म जन्मिएका युवा पुस्ताहरूले आज दिनभर देशैभरका विभिन्न जिल्लाहरूमा पनि आन्दोलन चर्काइरहेका छन्। सरकार विरुद्ध भ्रष्टाचार, महँगी लगायत त्यसैगरी सरकारले अहिले भर्खरै सामाजिक सञ्जाल विभिन्न 26वटा सामाजिक सञ्जालमा चाहिँ बन्द गरिसकेपछि सरकारको यो दमनकारी आदेश विरुद्ध चाहिँ उनीहरूले चाहिँ सरकार विरुद्ध देशैभर आन्दोलन चर्काइरहेका छन्। हाम्रा सहकर्मीहरू यति बेला बानेश्वर क्षेत्रमा छन्। हामीले दृश्यमा देखिरहेका छौँ त्यहाँ घाइते अवस्थामा रहेका केही प्रदर्शनकारीहरूलाई चाहिँ उपचारका लागि अस्पताल लाने अवस्था हामीले देखिरहेका छौँ। हाम्रा सहकर्मी त्यहाँ सन्तोष विके थापा यति बेला त्यहाँ प्रत्यक्ष लाइभमा हुनुहुन्छ र त्यहाँ दृश्यमा देखाइरहँदाखेरि चाहिँ उहाँले रिपोर्टिङ गर्ने क्रममा चाहिँ एकजना प्रहरीको लाठीचार्जपछि चाहिँ घाइते अवस्थामा रहनु भएको हामीले दृश्यमा देखिरहेका छौँ। एकछिन हामी यो दृश्यलाई देखाउन चाहन्छौँ। अहिले बानेश्वरको अवस्था झनै तनावग्रस्त अवस्था देखिएको छ। त्यहाँ ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ भने तितरबितर प्रदर्शनकारीलाई तितरबितर पार्नका लागि ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। त्यसैगरी प्रहरीले गोली लाठीचार्जदेखि लिएर गोली समेत हानेको अवस्था हामीले अहिले भर्खरको अवस्था यो बानेश्वरको अवस्था हो हामीले दृश्यमा देखिरहेका छौँ भने प्रदर्शनकारी पनि प्रहरीमाथि जाइलाग्ने क्रमात्मक रूपमा प्रदर्शनकारीहरू शान्त रूपमा चाहिँ प्रदर्शनलाई अघि बढाइरहँदाखेरि जब संसद भवनतिर प्रदर्शनकारीहरू छिर्ने क्रम जारी रहे र त्यसपछि प्रहरीले चाहिँ केही छिटपुट घटना घट्न सक्छ भनेर प्रदर्शनकारीहरूलाई तितरबितर बनाउनका लागि पानीका फोहोरा, अश्रुग्यासहरू प्रहार गरिसकेपछि प्रदर्शनकारीहरू उग्र बनेको थिए र आगजनीको समेत प्रयास गरेका थिए। संसद भवनको गेटमा आगजनी समेत गरेका थिए भने आगजनीलाई चाहिँ केही समयपछि नै त्यहाँ निभाइएको पनि थियो। यति बेला पनि हामीले बानेश्वरको यो दृश्य देखाइरहेका छौँ। बानेश्वरमा प्रदर्शनकारीहरू बिहानैदेखि उग्र बनिरहेकोमा कर्फ्यू आदेशपछि केही सुस्ताएका थिए भने दुईजनाको मृत्यु भयो र 100 बढी घाइते भइसकेपछि उनीहरू अझै आक्रोशित भइरहेको हामीले दृश्यमा पनि देखिरहेका छौँ। दर्शकवृन्द, दिउँसोको अवस्थामा संसद परिसरभित्र प्रहरीले बारम्बार अश्रुग्यास प्रहार गरेको थियो भने रबरको गोली, त्यसैगरी पानीको फोहोरा र इट्टा समेत प्रहार भएको अवस्थामा प्रदर्शनकारीलाई चाहिँ तितर बितर बनाउनका लागि प्रहरीहरू जाई लागेको थियो र उनीहरूले नसकेपछि सरकारले जिल्ला प्रशासनबाट कर्फ्यू आदेश जारी गरेको थियो र केही शान्त रहेका प्रदर्शनकारीहरू अहिले भने फेरि पुनः बानेश्वर क्षेत्रमा चाहिँ उग्र रूपमा त्यहाँ हामीले देख्न सक्छौँ। दुईजनाको मृत्यु भइसके पश्चात त्यसैगरी 100 बढी प्रदर्शनकारी घाइते भइसकेपछि प्रहरीको दमनलाई चाहिँ हामी रोक्न सक्दैनौँ भनेर प्रदर्शनकारीहरू चाहिँ पुनः बानेश्वर संसद भवन अगाडि, त्यसैगरी माइतीघर मण्डला लगायतका क्षेत्रमा चाहिँ प्रदर्शनकारीहरू बाक्लो रूपमा उपस्थित रहेको हामीले दृश्यमा देख्न सक्छौँ। दर्शकबिन, पक्कै पनि प्रदर्शनकारीहरूले चाहिँ काठमाडौँ उपत्यका मात्र लक्षित नगरी देशैभर प्रदर्शनलाई जारी राखेका छन् भने अहिले भर्खरको हामीले ताजा अवस्थामा हामीलाई जानकारी आएको अवस्थामा अहिलेसम्म 100 बढी चाहिँ घाइते भइसकेको अवस्था छ। त्यसैगरी दुईजनाको मृत्यु भएको भर्खरै हामीलाई समाचार प्राप्त भएको छ। त्यसैगरी देशभरको अवस्था भन्नुपर्दा झापाको दमकमा चाहिँ जेन्जी आन्दोलनमा प्रहरीले गोली चलाउँदा एकजना घाइते भएको समाचार पनि प्राप्त भएको छ। जेन्जीको आन्दोलनका क्रममा भरतपुर यति बेला तनावग्रस्त अवस्थामा रहेको छ भने आन्दोलनकारीले भरतपुर महानगरपालिका कार्यालयमा तोडफोड समेत गरेका छन् भने केही आन्दोलनकारीहरूले ढुङ्गामुढा समेत प्रयोग गरेपछि प्रहरीले पनि बल प्रयोग गरेको भन्ने खबर प्राप्त भएको छ। त्यसैगरी प्रहरीले आफ्नो तर्फबाट अश्रु ग्यास प्रहार गरेको छ भने पानीका फोहोराहरूले प्रदर्शनकारीको प्रदर्शनलाई तितरबितर पार्ने प्रयास पनि जारी राखेको छ यो झापाको दमकमा। त्यसैगरी जेन्जीहरूले गण्डकी प्रदेशमा पनि मुख्यमन्त्रीको कार्यालय अगाडि नै आगजनीको प्रयास गरेका थिए। केही समय अगाडि मात्र गण्डकी प्रदेशको मुख्यमन्त्रीको कार्यालय अगाडि आगजनीको प्रयास गर्दाखेरि प्रहरीले त्यहाँ अश्रु ग्यास प्रहार गरेर प्रदर्शनकारीलाई तितरबितर बनाएको थियो भने त्यसैगरी उनीहरूलाई प्रहरीले बल प्रयोग गरेको भन्ने समाचार पनि प्राप्त भएको छ। पानीका फोहोरा लगायत प्रयोग गरेर आन्दोलनकारीलाई चाहिँ तितरबितर बनाउने क्रममा रहे पनि आन्दोलनकारीहरूबीच चाहिँ त्यसपछि मुठभेडको अवस्था जारी रहेको हामीलाई खबर प्राप्त भएको छ। दर्शकवृन्द, यति बेला चाहिँ हामीले बानेश्वरको दृश्य देखाइरहेका छौँ। कर्फ्यू आदेश जारी भइसकेपछि केही सुस्ताएका प्रदर्शनकारीहरू अहिले फेरि त्यहाँ दुईजनाको मृत्यु भएको खबर प्राप्त भइसकेपछि त्यसैगरी 100 बढी प्रदर्शनकारीहरू चाहिँ घाइते अवस्थामा उपचारको लागि अस्पताल लगिरहेको हामीले दृश्य पनि देखिरहेका छौँ। त्यसपछि फेरि जेन्जी पुस्ताहरू चाहिँ उग्र रूप भएर अहिले बानेश्वरको अवस्था तनावग्रस्त रहेको छ। हाम्रा सहकर्मी सन्तोष विके थापा यति बेला त्यहाँ प्रत्यक्ष जोडिनु भएको छ भने योभन्दा अगाडि हाम्रा सहकर्मी ध्रुवजङ
चाहिँ सरकारले आफ्नो काम गरोस् हैन, सोसल मिडिया धेरै कुराहरू ब्यान गरोस्, दर्ता गरेको राम्रो, दर्ता गरेको राम्रो, नेपाललाई इकोनोमी पनि राम्रो हुन्छ, म त्यसलाई पोजिटिभ रूपमा लिन चाहन्छु। तर सरकारले चाँडो पहल गरेर आफूले पनि त्यो हट गर्नु भएन कि उसले आओस् मैले दर्ता प्रक्रिया सुरु गर्छु भन्ने कुरा होइन, उसले पनि पहल गर्नु पऱ्यो क्या सरकारले पनि, किनभने सोसल मिडियाले गर्दा इकोनोमी बुम भइरहेछ। किनभने मेरै बिजनेस थियो एउटा, म आफै पनि 26 वर्षको भएँ, म आफ्नो इन्डिपेन्डेन्ट बिजनेस गरिरहेको थिएँ, बिजनेसले भोल्युम लिइरहेको थियो, फेसबुकदेखि लिएर हरेक।
यत्रो जनताहरू बाटोमा आउनु भएको छ दाइ, यत्तिकै आएको होइन होला होइन। यो भिड, मेरो नाम अङ्कित बम ठकुरी, म भर्खर ब्याचलर सकेको स्टुडेन्ट हो होइन। अहिले म अब जब खोज्न जाऊँ भनेपछि मलाई 15,000 18,000 दिन्छु भन्छन् होइन। त्यो काठमाडौँमा बसेर सस्टेन हुनसक्छ? तपाईँहरू नै भन्नु, महँगाइ कति छ, इन्फ्लेसन कति छ, सस्टेन हुन सक्दैन। अब पाटो भनेको के, मैले पनि अब्रोड जाने, देशमा केही गरौँ भने होइन, केही उद्योग कलकारखाना छैन होइन, जब अपर्च्युनिटीहरू राम्रो छैन, नेताको छोराछोरीहरूको होइन, नेपोटिजमहरू छ होइन, जब अपर्च्युनिटीहरू उनीहरूलाई नै छ। अब हेर्नु यत्रो भिड आएको छ होइन, हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू केही गर्नु पऱ्यो नि जनताको लागि, तपाईँले जनताको लागि राम्रो काम।
अब आन्दोलनमा मैले चाहिँ यत्तिको मान्छे आउनु होला भनेर चाहिँ एक्सपेक्ट गरेको थिइनँ। अब सोसल मिडियामा यस्तै क्रेज होला, अलिअलि बाहिर विदेशतिर हुनेहरूले सोसल मिडियामा हाल्नु भएको होला, यो आन्दोलन चाहिँ सानो त्यही दबिने खालको आन्दोलन होला भन्ने सोचेको थिएँ मैले। तर यहाँ आउँदाखेरि चाहिँ जुन अमाउन्टमा चाहिँ मान्छेहरू आउनु भएको छ, एकदम प्रदर्शन गरिराख्नु भएको छ, एकदम जुन एन्थुजियाजम लिएर आउनु भएको छ नि, त्यो एन्थुजियाजम देख्दा चाहिँ मलाई एकदम खुसी लाग्यो। तर म के भन्न चाहन्छु भने यो हो हल्ला मात्रै गर्ने, अनि त्यसपछि यताउति सामानहरू भाँच्ने होइन, भन्डाफोर गर्ने, तोडफोड मात्रै गर्ने मनसायले चाहिँ हामी नआउँ।
हामी यसरी चाहिँ यो प्रदर्शन गरौँ कि अब चाहिँ यो प्रदर्शनले साँच्चै नै केही कुरा चाहिँ अलिकति परिवर्तन गरोस्। जसरी हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ यी कुराहरूलाई हल्कामा लिनुहुन्छ, 10-12 हजारका भिडहरू नेपालमा आइरहेको छन्, यस्ताले केही फरक पर्दैन भन्ने जुन उहाँको एउटा भाष्य स्थापना गर्नु।
प्रदर्शनकारीहरूका विचारहरू बुझ्यौँ। हामीलाई सरकारले दमन गरे, हामीले शान्तिपूर्ण आन्दोलन गरिरहँदाखेरि हामीलाई सरकारले प्रहरी लगाएर हामीमाथि विभिन्न प्रहारहरू भए भन्ने प्रदर्शनकारीको हामीले प्रतिक्रिया लिएका थियौँ हाम्रा सहकर्मी मार्फत। दर्शकबिन, यो पछिल्लो जानकारी स्टुडियोमा प्राप्त जानकारी अनुसार अहिले पोखरामा पनि मुठभेडको अवस्था सिर्जना भइसकेपछि प्रदर्शनकारी र प्रहरी बीचको अवस्था मुठभेडमा परिवर्तन भइसकेपछि त्यहाँ पनि भर्खरै मात्र कर्फ्यू आदेश जारी गरिएको भन्ने खबर प्राप्त भएको छ। त्यसैगरी अहिले कर्फ्यूपछि काठमाडौँको विभिन्न क्षेत्रमा लगाइएको कर्फ्यूपछि पनि त्यहाँ उग्र रूप आन्दोलनले उग्र रूप लिएपछि प्रधानमन्त्रीले चाहिँ मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। यो आन्दोलनका विषय लगायतका विषयलाई जोडेर प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ भर्खरै मात्र मन्त्री परिषदको बैठक बोलाउनु भएको छ। त्यसैगरी कर्फ्यूपछि नयाँ बानेश्वर क्षेत्रमा चाहिँ ठूलो मात्रामा चाहिँ नेपाली सेना परिचालन गरिएको हामीले तस्बिरहरूमा पनि देखेका छौँ भने जेन्जीको प्रदर्शनका क्रममा चाहिँ मृत्यु हुनेको सङ्ख्या 2 जना पुगिसकेपछि त्यहाँ अहिले तनावग्रस्त अवस्था रहेको छ र कुनै अहिलेसम्म अनलाइनहरूमा आएको समाचार अनुसार चाहिँ ट्रमा सेन्टरमा 4 जनाको मृत्यु भइसकेको छ भन्ने समाचार आएको छ, तर यसलाई हामीले पुष्टि गर्न सकेका छैनौँ। 4 जना ट्रमा सेन्टरमा मात्र 4 जनाको मृत्यु भएको भन्ने हामीलाई समाचार प्राप्त भएको छ भने यसको पुष्टि हुन सकिरहेको छैन। ट्रमा सेन्टरमा जेन्जीको प्रदर्शनको क्रममा घाइते भएर उपचारका क्रममा पुगेका 4 जनाको मृत्यु भएको अस्पताल स्रोतले बताएको छ। जेन्जी प्रदर्शन क्रममा यसअघि पनि सिभिल अस्पतालमा 1 जनाको मृत्यु भएको थियो भने केहीलाई गोली लागेको थियो। अहिलेसम्म कम्तीमा गोली लागेको भन्ने चाहिँ एकिङ थाहा नभइसकेको पनि जनाइएको छ। दिउँसो 12:30 बजेबाट कर्फ्यू लगाइए पनि अहिलेसम्म चाहिँ प्रदर्शन रोकिरहेको अवस्था छैन। हामीले दृश्यमा पनि देख्न सक्छौँ, हाम्रा सहकर्मीहरूले प्रत्यक्ष देखाइरहनु भएको।